मर्निङ। आज चाहिँ 28 जुलाई 2024 र म मेरो second day in Spain, first night last night थियो। यहाँ चाहिँ इलिगल क्याम्पिङ गर्नु पर्दैन, स्पेनमा इलिगल छ वाइल्ड क्याम्पिङ। त्यही भएर अहिले म क्याम्प साइटमा छु। लगभग 20 युरो जति तिरेर वान नाइट स्टे गरेको छु। देखाउँछु त तपाईँहरूलाई त्यो क्याम्पिङ स्पटहरू भयो। सब एकदम प्याक थियो यहाँ। सायद लास्ट स्पट मैले लिएको थिएँ किनकि फुल छ भन्दै थियो। स्विमिङ पुल छ अगाडि, पर बाथरुमहरू छ। This is my camp site. यो गाडी मेरो हो। गाडीलाई नहेर्ने मान्छे धेरै कम हुन्छन्, नसोध्ने मान्छे धेरै कम हुन्छन्। बिहानै उठ्यो अनि एक्सर्साइज नगरेको थुप्रै भएको थियो। आज एकछिन रनिङ गइयो, कार्डियो। त्यसपछि अब बिहानको लागि चाहिँ ब्रेकफास्ट रेडी हुँदैछ, पानी तात्दैछ बिस्तारै, कफी रेडी छ, एग्स, पिनट बटर। मलाई ब्रेड त्यति बिहान हुँदैन, त्यही भएर म बिहान प्रायः जसो ब्रेड एभोइड गर्नु खोज्छु। तर प्रोटिन चाहिँ हिजो धेरै कार्ब खाएको छ, त्यही भएर आज प्रोटिन। सुत्दा पनि आनन्दले सुत्यो, एकदम कम्फर्टेबल भएर। मसँग पिलो थिएन, एउटा मात्रै थियो, अलिकति पातलो, अनि त्यही भएर ठुलो अर्को राम्रो खालको पिलो किनेर लिएर आएँ। अनि त्यो भएपछि सुत्न एकदम मजा भयो। ब्ल्याङ्केट पनि अर्को लिएको थिएँ, आनन्दले सुत्यो एकदमै मजाले। गाडी यही हो, the car that's travelling the world है, हाफ the world भनौँ न अहिले चाहिँ, अहिलेको लागि Europe to Asia in Australian car by Nepali guy है। अब आजको हाम्रो प्लान भनेको चाहिँ लगभग लगभग मेड्रिडसम्म पुग्ने हुनेछ। मेड्रिड पुगेर एक दुई दिन त्यहाँ बसिन्छ, अनि त्यसपछि उगा हेड टुवर्ड्स पोर्चुगल है त। अब चाहिँ म ब्रेकफास्ट खान्छु अनि अन the way के राम्रो चिज भेट्यो भने I'll keep you updated. That's the view है। अब अहिले चाहिँ भ्यू देखेन, अघि देखेको थियो गएछ। म लगभग ड्राइभरको 2 घन्टा जति भइसक्यो, अब ब्रेक लिनुपर्छ। अगाडि देखाउँछु त। That's that view. अब हामी यहाँको टनलमा छिर्दैछौँ। टनल पनि बबाल छ, 240-43 मिटर मात्रै लामो रहेछ। ल होइन, यस्तो टनल त कति आउँछ कति आउँछ क्या यहाँनिर, धेरै नै टनल आउँछ यहाँ। ल एउटा निस्क्यो, अर्को टनल छिर्यो, फेरि अर्को टनल, बाफ रे। ल अनि त्यहाँ टनलै टनल छ। यो ट्रेनको लिक यहीँ छ छेउमै, पाहाडहरू भयो। र यही टनल भएको कारणले गर्दा पनि होला सायद you have to pay toll, धेरै ठाउँमा टोल तिर्नुपर्छ। अघि पनि टोल तिरेर निस्क्यो, अब फेरि कहाँ टोल तिर्नुपर्ने हो। काहीँ चाहिँ लामो लामो 1 किलोमिटर लामो, 1.5 किलोमिटर लामो टनल हुन्छ भने काहीँ चाहिँ 200, 300, 500 मिटर यस्तै हुन्छ। सबै पहाड काटेर चिरेर छिरेर बनाएका छन् यिनीहरूले बाटो। नेपालीमा त बाटो त द्रुत मार्ग के त बन्दै थियो क्या, अब कहिले बनिसक्छ। यसरी नै यिनीहरूले बनाएर टोल तिर्ने, नेपालमा पनि त्यो पनि सायद टोल तिर्नुपर्छ, यो पनि त्यही नै हो। स्पेन राम्रो छ फर्स्ट इन्स्टेन्समा होइन, राम्रै लाग्यो। तर अब हामी अब मेड्रिड जाउँ, त्यसपछि घुमौँ, अनि त्यसपछि म फेरि अझै जान्छु। म स्पेन पछि म जानेवाला छु म पोर्चुगल है। अनि पोर्चुगल घुमेर आएपछि फेरि अनि I'll come back to Spain. त्यसपछि म स्पेन आउँछु, त्यसपछि म फेरि फ्रान्स आउँछु। अब स्पेनको बार्सिलोना जान बाँकी नै छैन। Barcelona is beautiful city भन्ने सुनेको छु। त्यहाँ अलिकति केयरफुल हुनुपर्छ पिक पकेटहरू यताउतिबाट, तर apparently it's very beautiful city होइन। अब त्यहाँ आउन बाँकी नै छ। त्यसपछि अनि फ्रान्सको निस जहाँ बाँकी नै छ, ओरेन्ज जहाँ बाँकी नै छ, त्यस्तै दुई चारवटा ठाउँहरू छ जहाँ जान बाँकी नै छ। And we will go there. त्यसपछि अनि फेरि तपाईँलाई अब म अहिले चाहिँ म सायद मेड्रिडभन्दा बाहेक कहीँ पनि जान्न होला। अन the way जान पुगिन्छ, यस्तै पुगिन्छ। अनि फर्किँदाखेरि चाहिँ अनि पोर्चुगल घुमेर 4-5 दिन बसेर, किनकि पोर्चुगलमा नेपाली धेरै नै हुनुहुन्छ, तपाईँलाई थाहा छँदैछ होइन तपाईँहरूलाई।
आजभन्दा 2-3 महिना अगाडिसम्म त्यहाँ आउनेहरूलाई कार्ड दिने चलन थियो, अब उनीहरूको सिटिजनसिप होइन, रेसिडेन्सी सिटिजनसिप हुन्थ्यो। अब चाहिँ बन्द गरेको छ भन्ने सुनेको छु। त्यो बन्द गरेर नेपालीहरू पनि अब आउनु त्यहाँ लगभग लगभग छोडिसक्यो भन्ने हल्ला सुनेको छु मैले। त्यहाँ नेपालीहरू थुप्रै छन्, त्यसमा मेरो आफन्तहरू पनि त्यहाँ थुप्रै हुनुहुन्छ। त्यही भएर म आफन्तहरूलाई पनि भेट्छु, पोर्चुगल पनि घुम्ने हो। अनि त्यति घुमिसकेर then I'll come back to Spain. अनि स्पेनको अरू अरू ठाउँहरू चाहिँ घुम्ने, तर सबै कोस्टल रिजन घुम्ने हो सबै पुरै नै। र त्यसपछि फ्रान्सको पनि कोस्टल रिजनहरू, त्यसपछि हामी घुम्दै घुम्दै will go to Italy है त। अब अहिले चाहिँ यस्तै छ बाटो, दुईवटा लेनको तिनवटा लेनको। That's the view over there. 120को speed छ, 120को कुदाइरहेको छु। त्यो पहेँलो देख्नु भएको छ, त्यो पहेँलो सबै सनफ्लावर हो। सनफ्लावर कस्तो मजाले फलिरहेको छ अहिले, फलेर फुलिरहेको छ भनौँ न। पुरै सनफ्लावर खेती रहेछ यहाँ पनि, अगाडि पुरै त्यस्तै नै छ, पुरै सनफ्लावर खेती छ, एकदम राम्रो। यहाँ ठ्याक्क रोक्ने ठाउँ मिल्यो भने ड्रोन उडाउनु हुन्थ्यो। Let me C, काहीँ भेट्यो भने म रोकेर ड्रोन उडाउँछु and you will be able to see. नत्र भए let's keep on going है त, नत्र अब गइराखौँ कहाँ पुगिन्छ, अब बाटोले हामीलाई कहाँ लान्छ है। And that's me, my little beast. अहिले पनि म स्पेनकै बाटोमा ड्राइभ गर्दैछु। अघि ड्रोन उडाउने भनेको थिएँ, रोकेँ पनि गाडी, तर हावा एकदम अत्याधिकै बेसी देखेँ। हावा बेसी भएको भएर ड्रोन उडाउन पाएन। अहिले यहाँ चाहिँ 32 डिग्री छ, एकदम गर्मी छ बाहिर। र अब हामी जाँदैछौँ मेड्रिडको लागि। मेड्रिड 2 नाइट्स बस्ने भनेर विचार गरिरहेको थिएँ, तर यसो हेरेँ खासै मेड्रिडमा देख्ने चिज मलाई खासै बस्नुपर्ने चिज केही लागेन। त्यही भएर अब हेरौँ, अब गएर मैले क्याम्पिङ साइट बुक गर्छु वान नाइटको लागि। अनि भोलि यदि केही देख्नुपर्ने केही लाग्यो भने गरौँला, होइन भने भोलि बिहान घुमेर अलि बेलुका जाउँला, बेलुका घुम्नलाई मेड्रिड सिटी। अनि त्यसपछि भोलि बिहान एकछिन घुमेर अनि मेरो सानो काम छ यो गाडीको, यो सेकेन्ड ब्याट्री चाहिँ जुन फ्रिज चल्छ त्यो चाहिँ अलिक राम्रोसँग चलाएको छैन, सायद त्यो ब्याट्री चेन्ज गर्नुपर्छ होला। त्यो ब्याट्री एआरबी स्टोरमा पाउँछ होला सायद, त्यहाँ जान्छौँ भोलि नजिकै। अनि त्यो काम गरेपछि हाम्रो काम सकिन्छ गाडीको पनि। त्यसपछि हामी पोर्चुगलकोतिर लाग्छौँ कि क्या हो जस्तो लागेको छ मलाई। पोर्चुगल झन्डै झन्डै मेड्रिडबाट 7 घन्टाको ड्राइभ पर्छ। हामी मेड्रिड त के अरे मेड्रिडबाट पोर्चुगलको लिस्बन त पुग्दैनौँ हामी है, क्यापिटल सिटी। तर सायद on the way half way through कहीँ बाटोमा बसेर अनि पछिपल्ट मात्रै पुग्ने हिसाबले गरिन्छ जस्तो लाग्यो। अब हेरौँ है त के हुन्छ। अब फिक्स प्लान चाहिँ एकैपल्ट अब भरे भोलि नै थाहा हुन्छ। That's me. त्यही भएर अब गर्मी छ बाहिर। त्यही त अब लामो समयको बिदा लिँदाखेरि प्रब्लम के छ भने, प्रब्लम त के भन्नु, छोटो समयको बिदा भयो भने चाहिँ तपाईँको प्लान गर्न मिल्छ है, यो प्लान गर्ने त्यो प्लान गर्ने भन्नु मिल्यो। तर लामो समयको बिदा लिँदाखेरि ठाउँ मन परे बस्ने हो, मन नपरे निस्केर हिँड्ने हो होइन। अनि यहाँ बस्नै पर्छ भन्ने पनि छैन, त्यहाँ बस्नै पर्छ भन्ने पनि छैन। मलाई बस्न मन लागेको ठाउँमा म धेरै बसेँ, जस्तै Paris, I stayed more days than I could है। सबैलाई पेरिस मन नपर्न सक्छ, अब मलाई राम्रो लाग्यो, प्लस मेरो अब गाउँको साथीहरू बहिनीहरू भेट भयो, त्यसले पनि अलिकति गर्दा पनि म अलिक लामो समय बसेँ। अब पोर्चुगलमा मेरो भाइ बहिनीहरू छन् है, आफन्तहरू छन्, त्यही भएर सायद त्यहाँ पनि अलिक लामो बस्न सक्छु। त्यसपछि इटाली अलिक लामो बस्न सकिन्छ। तर ब्याक टु इटाली पुग्नुभन्दा अगाडि फेरि हामी ब्याक टु स्पेन, बार्सिलोना हुँदै जान्छौँ है। त्यसपछि फेरि फ्रान्स तल सिनिक ड्राइभ छ, जुन चाहिँ कोस्टल ड्राइभ, जुन बिचै बिचको छेउबाट हाम्रो लगभग पोर्चुगल तल झरेपछि त्यही नै हुनेवाला छ। इटालीदेखि ग्रिससम्म लगभग लगभगकै बाटो त्यस्तै त्यस्तै छ। त्यहाँ चाहिँ मलाई अलिक मनपर्छ पनि, सायद त्यो बाटोमा हामी लङ टाइम स्पेन्ड गर्न सक्छौँ। त्यही भएर अहिले चाहिँ कस्तो छ भने एकदम ड्राइभ मात्रै के, ड्राइभ मात्रै भइरहेछ। तपाईँलाई उता देखाउनु त है, मलाई मात्रै कति हेर्नुहुन्छ, अहिले चाहिँ ड्राइभ मात्रै भइरहेछ कि एकदमै, दिनको 5 घन्टा 6 घन्टा यस्तो ड्राइभ भइरहेछ।
तर ठिकै छ, केही छैन। It's a big drive, it's a long drive होइन। युरोप ठुलो छैन भने पनि धेरै ठुलो छ है। वल्लो छेउदेखि पल्लो छेउ जानलाई त धेरै नै टाइम लाग्छ। अहिलेसम्ममा लगभग लगभग मैले 55 60 घन्टा चाहिँ कति त्यस्तै देखाएको जस्तो लाग्यो मलाई। लगभग लगभग 60 घन्टा ड्राइभ गरेँ कि यो 2-2.5 हप्तामा। रिसेट भनेपछि मैले गाडी रिसेट गरेको थिएँ। मैले गाडी युके ल्याएदेखि लगभग लगभग 60 घन्टाको ड्राइभ भएछ यो गाडी। भनेपछि यो लास्ट 3 विक्समा लगभग लगभग 3 हप्तामा 60 घन्टा त भनेको 5 दिन त हामी ड्राइभ नै गरेर बस्यौँ। सनफ्लावर एकदमै यहाँ फेमस छ कि यहाँ सनफ्लावर पुरा सनफ्लावर ओइल, सनफ्लावर ओइल एकदमै छ। ड्रोन उडाउन भिडियो दामी आउँछ जस्तो लाग्छ है। दिनको 2 बजेको छ, तर एकदम यो माथि माथि चाहिँ यो अलिक डाँडा डाँडा त के भन्नु, अलिक माथि हाइटमा भएपछि गर्मी हुँदो रहेछ। गर्मी त के भन्नु, हावा चल्ने रहेछ बेसी, उडाउन पाइरहेको छैन। ठिकै छ, केही छैन। एकदम सुक्खा छ यहाँ अहिले चाहिँ हामी आएको ठाउँमा। यो ड्राइभ चाहिँ एकदम सुक्खा ड्राइभ छ अहिले, लगभग 1.5-2 घन्टादेखि। तपाईँहरूलाई बाटोमा के राम्रो लाग्यो भने फेरि देखाउँला, होइन भने एकैपल्ट स्पेन है त। स्पेन भनेर आएछ फेरि मेड्रिड। कस्तो राम्रो क्या ड्राइभ क्या, एकदमै अहिलेको ड्राइभ चाहिँ एकदम राम्रो लाग्यो। टेम्परेचर अहिले 34 देखाइरहेको छ, अघि 36 देखाइरहेको थियो। एकदमै गर्मी छ बाहिर, तर अहिलेको ड्राइभ चाहिँ एकदम अलिक राम्रो लाग्यो। डाँडा काँडा देख्नु भएको छ अगाडि, डाँडा काँडा अलिक हरियो बेसी भयो, एकदमै राम्रो। ल हेर्नु, मान्छेहरू निकै आएछ यो साउथतिर, साउथ साइड जति आउँदा पनि मान्छेहरू एकदमै जतिसम्म एकदम बेसी देखाएको छ कि मान्छेहरू, त्यही भएर एकदम ठिक छ। बेलुकाको लगभग लगभग 3 बजिसक्यो, बेलुकाको पनि दिउँसोको भनौँ न अब होइन। 120को स्पिड छ, प्रायः जसो मोटरवेहरूमा यस्तै हो, 120को स्पिड हुन्छ, 120 130 थियो फ्रान्समा सबैभन्दा हाइएस्ट। मैले यहाँ चाहिँ अहिलेसम्म सबैभन्दा हाइएस्ट 120 भेटेको छु स्पेनमा। अब अलिअलि भोक लाग्न आँटेको छ। I really want go and buy in supermarket है यहाँभन्दा। त्यही भएर अब छ मसँग गाडीमा अलिअलि खानेकुरा त्यो केही खाएर अनि I think I should buy them in supermarket. अझ मसँग बाहिर केही छ खानेकुरा त्यही खानु पर्ला। But I do really wanna stop here somewhere है, यहाँ रोक्न मन छ मलाई, यहाँ रोकेर ड्रोन फ्लाइ गर्न मन छ। अब रोक्ने ठाउँ कहाँनिर, अब ठक्क स्टपिङ एरिया हेरेर अनि त्यो गर्नु पर्ला। अहिले हामी उकालो गइरहेको छौँ दुईवटा पाहाडको बिचमा। एकदम गर्मी ठाउँ रहेछ कि यो, एकदमै बिचको भएर पनि होला, सेन्ट्रल स्पेन भयो, त्यही भएर एकदम गर्मी छ। गर्मीमा चाहिँ अत्याधिकै, जाडोमा पनि यहाँ त आइसहरू हुन्छ जस्तो छ होइन, लेखिरहेको थियो। जाडोमा आइस पर्छ, गर्मीमा यस्तो गर्मी हुन्छ, extreme of both. Let's continue our journey to Madrid है त। Now we're not very far from Madrid. अब चाहिँ हामी लगभग लगभग मेड्रिड पुग्नलाई 1 घन्टामा पुग्छौँ। एकदम फ्ल्याट टेरेन देखिरहेको छ, अलिकति पहाड पहाडबाट झऱ्यो। 1300 मिटरसम्म माथि हामी चढ्यो भने 1300 मिटरबाट हामी झऱ्यो। अब अहिले चाहिँ अब लगभग लगभग 875 मिटरमा झरिसक्यो। हावा चलिरहेको छ एकदमै, यहाँ माथि पनि हावा चलिरहेको छ। 37 डिग्री देखाएको छ बाहिर, 37 डिग्री छ बाहिर temperature. It's very hot outside. स्पेनमा एकदम गर्मी छ। अब लगभग लगभग 1 घन्टा पनि लाग्दैन, then we'll be in our destination Madrid आजको लागि। अनि भरे बेलुका we'll park the car and we'll catch bus and go है त। ट्रेन पक्रेर हामी जान्छौँ, बस त होइन ट्रेन। त्यहाँ ट्रेन छ अरे, ट्रेन लिएर आधी घन्टामा पुगिन्छ सिटी भन्ने सुनेको छु। We'll catch a train and go है त। अब चाहिँ एकैपल्ट we'll catch up in सायद क्याम्प साइट अथवा मेड्रिड। अहिले हामी स्पेनको क्यापिटल सिटी मेड्रिड सिटीभित्र छिरिसकेको छौँ। सम्भव के हो पनि थाहा छैन, रोड पुरै क्वाइट छ क्या एकदमै। के हो पनि उता पनि क्वाइट छ, यता पनि एकदम क्वाइट छ रोडहरू।
आज सन्डे हो, बाटोमा त त्यति धेरै ट्राफिक देखेको थिएँ। यहाँ आउँदाखेरि एकदमै क्वाइट लागिरहेको छ मलाई आफूले, एकदम के के भइरहेको छ जस्तो फिल भइरहेको छ कि एकदमै। लिटरली गाडीहरू नै खासै चलेकै छैन, खासै गाडी नै छैन क्या आज। एयरपोर्ट नजिकै छौँ हामी, साइडमा एयरपोर्ट देख्न सकिन्छ। यतापट्टि छ एयरपोर्ट चाहिँ होइन, लेफ्ट साइडभित्र। अब यहाँबाट क्यामेरा राम्रोसँग देख्दैन क्या अरे। यति क्वाइट छ कि यो रोड मलाई आफूलाई म एकदम कन्फ्युज भइरहेको छु क्या, कि नेपाल बन्द जस्तो स्पेन बन्द जस्तो छ क्या। त्यहाँ अब चार पाँचवटा गाडी त्यहाँपट्टि छ, अनि त्यहाँ अब चार पाँचवटा गाडी त्यहाँ छ, बल्ल एउटा गाडी मेरो अगाडि गयो, त्यति नै हो। यो चाहिँ एकदमै क्वाइट छ सिटी। एयरपोर्टतिर हो, प्लेन त्यहाँ देखिरहनु भएको छ होला, कति देख्नु भएको छ, त्यहाँ प्लेन छ। बिग एयरपोर्ट है। अब खासमा यहाँ स्पेनको राजधानी मेड्रिड भन्दा पनि मान्छेहरू धेरै जसो मान्छे जाने भनेको चाहिँ अब बार्सिलोना भयो होइन, यी ठाउँहरूमा जान्छ है, मलागा भयो, यो ठाउँहरू चाहिँ एकदमै राम्रो छ। कोस्टल एरिया रिजनहरू एकदम प्रिटी छ क्या यहाँनिर स्पेनमा, त्यही मान्छे त्यता जान्छन्। अब अहिले होलिडे सिजन छ, सायद त्यही भएर पनि मान्छे गएको होला। ल मेरो सायद ट्याक्स तिर्नुपर्छ जस्तो लाग्यो, I to pay my toll. पछि कुरा गरौँला अब।